एकदम लगाउन मिल्ने, सफा, त्यो एकदम झुत्रो झात्रो फाल्ने त्यस्तो चाहिँ नि होइन। अनि सबै टक्क त्यसै गरी बनाएर पट्याएर लिएर आएँ।
मैले पटक पटक पनि मेरो साथीहरूलाई चाहिँ यस्तो गरौँ है भन्थेँ, तर हाम्रो चाहिँ एउटा ठ्याक्क माहौल, यो आइडिया ठ्याक्कै बाटोमै पनि हुनसक्छ भन्ने हामीलाई लागेन र यो देखेपछि एकदमै खुसी लागेर यहाँ आएको।
मान्छेले कपडा चाहिँ डिपोजिट गर्न पनि पायो, विथड्र गर्नु पनि पायो क्या। त्यो डिपोजिट र विथड्र कन्सेप्ट आएको हुनाले हामीले ब्याङ्क भनेर राखिदिएका हौँ। खासमा एउटा गरिब होइन, जो निमुखा जसले कपडा ढाक्न पाए हुन्थ्यो, कतैबाट मलाई कसैले कपडा दिए हुन्थ्यो भन्ने सोच हुन्छ नि। अब हामी उनीहरूलाई खोज्दै जान भन्दा नि उनीहरूले टक्कै यहीँ आएर झिकेर लान पाउन् भन्नको लागि त्यसलाई लक्षित गरेर हामीले राखेका हौँ। आवश्यक नभएकोलाई यहाँ आउन नसके पनि जसलाई बढी भएको छ उहाँले यहाँ ल्याएर थुप्राइदिन सक्नुहुन्छ नि त।
जस च्यातिएको नहोस् होइन, जस लाउँदा नि ठिकै होइन, मान्छेलाई राम्रो होस् न, उसले पनि मन पराओस् क्या लाउँदाखेरि। फेरि च्यातिएको पुरै होइन, फोहोरै फोहोर छ भन्दा उनीहरूलाई पनि नराम्रो लाग्छ नि त, त्यो त हामीलाई पनि दुःख लाग्छ क्या। किन भन्दाखेरि हामीले पनि भर्सक राम्रै लुगा दिनु पाऊँ भन्ने चाहना हाम्रो चाहिँ।
जति स्टोर भए पनि यहाँनिर यो बेलुका यहाँदेखि लान्छौँ र बेलुका मात्र हाम्रो स्टोरमा बस्छ प्रत्येक दिन। त्यही भएर अहिले चाहिँ हामीले एउटै ठाउँ राखेको छौँ, के के समस्याहरू आइराखेको छौँ अनि बल्ल हामीले अर्को ठाउँ खोल्ने सोचमा छौँ, किनभने यहाँदेखि रिजल्ट आउट देखिन्छ नि त, कस्तो खाले समस्या आइपर्छ, कस्तो खाले के के हुन्छ, त्यो हेरिसकेपछि अनि बल्ल यसलाई चाहिँ अर्को ठाउँहरूमा विस्तार गर्ने कुरा छ हाम्रो चाहिँ।